बासु गिरीजीले बजार अब फिनिस नै हो त गुरु भनेर सोध्नु भएको छ, कमेन्ट गर्नु भएको छ। अब गिरावट हुनु अर्कै कुरा हो, फिनिस हुनु अर्कै कुरा हो, यो दुईटाको बिचमा कुनै अब सम्बन्धै छैन हैन। हजुरले भन्न खोज्नु भएको चाहिँ झर्या झरै गर्ने हो त अब भनेर सोध्न खोज्नु भयो होला, ठिकै छ। अब बजार अहिले चाहिँ तत्कालको लागि सर्ट टर्म इभन मिड टर्मको लागि पनि त्यति धेरै पोजिटिभ चाहिँ देखिँदैन टेक्निकल्ली पनि। अब समसामयिक माहौल, राजनीतिक अस्थिरता, क्यापिटल फ्लाइट, इन्फ्लेसन, ब्याज दरदेखि लिएर यी धेरै कुराहरूले चाहिँ त्यति धेरै बजारलाई चाहिँ सपोर्ट गर्ने खालको घटनाक्रम देखिँदैन, जुन कुरा मैले योभन्दा अगाडि जेनजी प्रोटेस्ट पछिको बजारको बारेमा छुट्टै एनालिटिकल भिडियो बनाएर हालिसकेको छु हैन, एकचोटि हेर्नुहोला। अब अहिले मैले यहाँहरूलाई के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा गर्नुपर्दा चाहिँ प्राइसलाई फलो गर्नु उत्तम हुन्छ। पैसा कमाउन, सेयर बजारमा टिक्न बजारको प्रेडिक्सन जान्नै पर्छ भन्ने छैन। बजारको ट्रेन्ड फलोइङ गरेर पनि केही बेनिफिट लिन सकिन्छ। बजार बढ्दा पनि एउटा पक्षलाई अन्याय हुन्छ, बजार घट्दा पनि एउटा पक्षलाई अन्याय हुन्छ। अब हाम्रो कोसिस चाहिँ त्यो अन्यायको क्याटेगोरीमा नपर्ने भन्ने कुरा हो हैन, किनभने बजार घट्दा सेलरलाई घाटा हुन्छ, के अरे बायरलाई घाटा हुन्छ, बजार बढ्दा सेलरलाई घाटा हुन्छ। अब हामी चाहिँ सकेसम्म बजार घट्दा सेलिङ गरेर बच्ने, बजार बढ्दा बाइङ गरेर त्यो अपर्च्युनिटी मिस हुन नदिनेतिर ध्यान दिनु चाहिँ उपयुक्त हुन्छ है त।